पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि नेकपा एमालेको राजनीतिमा फर्केको यस्तो घोषणा गरिन्।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा नभएको हुनाले त्यही कार्य पूरा गर्नको लागि आफू राजनीतिमा फर्किएको बताएकी छिन्। भण्डारीको यो घोषणासँगै उनको प्रधानमन्त्री केपी ओलीसँग पार्टीमा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। चाखलाग्दो कुरा त उनको घोषणा सभामा ओली पनि सम्मिलित रहेका थिए। यही असार 14 गते शनिबार मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले नेकपा एमालेमै रहेर राजनीतिक यात्रालाई निरन्तरता दिने घोषणा गरेकी हुन्। यसरी अब आफू नेकपा एमालेको परिवारको सदस्य बन्न पाएकोमा गर्व महसुस गरेको भन्दै उनले आफ्नो कुनै विशिष्ट महत्वाकांक्षा नरहेको भनेर पनि बताएकी थिइन्। उनले देश र जनताको हित नै आफ्नो ध्येय र लक्ष्य रहेको भन्दै फरक ढंगको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिलाई निरन्तरता दिन लागेको बताएकी हुन्। त्यसको साथसाथै उनले आफूले पार्टीको सदस्यता नवीकरण पनि गरेको बताएकी छिन्। सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व पूरा गर्नको लागि आफू राजनीतिमा फर्केको भनेर बताएकी छिन्।
पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्य नवीकरण गरेको समाचार सुन्नमा आयो।
7 वर्ष नेपालको सर्वोच्च पद राष्ट्रपतिमा आसीन भएकी विद्यादेवी भण्डारीले अहिले नेकपा एमाले पार्टीको सदस्यता नवीकरण गरेको समाचार आउँदै गर्दा त्यसबारेमा परस्पर विरोधी आवाजहरू आइरहेका छन्।
देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि।
शपथ लिन्छु कि
विक्रमसम्म 2072 साल असोजमा राष्ट्रपति नियुक्त हुनुभन्दा अगाडि नेकपा एमालेको उपाध्यक्ष रहेकी भण्डारीले राष्ट्रपति नियुक्ति लगत्तै पार्टीबाट अलगिएकी थिइन्। तर 2079 साल फागुनमा उनको राष्ट्रपतिको पदको कार्यकाल सकिए लगत्तैदेखि नै भण्डारी फेरि आफ्नो पूर्ववत पार्टीमा सक्रिय हुने लक्षण देखाइरहेकी थिइन्। उनले पार्टीका गतिविधिहरूमा सक्रियताका साथ सहभागी भइरहेकी थिइन्। त्यसकारण उनले अब पार्टी हाँक्ने मन गरेको भन्ने खालका समाचारहरू आउँदै गर्दा उनले पार्टी सदस्यता नवीकरण गरेको पनि समाचार आएको हो।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
पूर्व राष्ट्रपति भण्डारी नेपालको दोस्रो राष्ट्रपति हुन्। त्यसअघि उनी रक्षा मन्त्री तथा वातावरण तथा जनसंख्या मन्त्री पनि भइसकेकी थिइन्।
एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको।
राष्ट्रपति हुने मान्छे चाहिँ फर्केर पोलिटिक्समा आउँदैन पाउँदैन हाम्रो संविधानमा कहाँ भनेको छ, हाम्रो कानुनमा कहाँ भनेको छ? व्यक्तिले चाह्यो भने फर्कन सक्छ नि। खालि चाहिँ के भनेदेखि राष्ट्रपति भइसक्यो मान्छे राजनीतिमा किन फर्किने भन्ने कुरा एउटा आम चाहिँ चासोको विषय चाहिँ हो। तर त्यो संविधान, ऐन, कानुन कसैले रोकेको छैन, आउन सक्छ।
उहाँ आउन सक्नुहुन्छ। उहाँ।
चाहनुभयो भने आउन सक्नुहुन्छ, पार्टीले आवश्यकता ठानेर डाक्यो भने आउन सक्नुहुन्छ।
भण्डारीले यसअघि राष्ट्रपति पदमा रहँदा पनि पदीय गरिमा अनुरूप नमिल्ने गरेर एमाले पार्टीमा राजनीतिक हस्तक्षेप गर्ने गरेको भनेर समाचार बेला बेलामा आउने पनि गरेका थिए। त्यस्तै तत्कालीन समयमा प्रधानमन्त्री रहेका केपी ओलीले दुई दुई पटक गरेको संसद विघटनका सिफारिसलाई भण्डारीले आँखा चिम्लेर सदर गरेकी थिइन्। पछि सो कदम असंवैधानिक भनेर अदालतले उल्ट्याइदिएको थियो। यसरी भण्डारी नेपाल देशको राष्ट्रपति भन्दा पनि एमाले पार्टीको राष्ट्रपति भएको भन्ने आरोप उनीमाथि बेला बेलामा लाग्ने गरेको थियो। त्यस्तै पूर्व राष्ट्रपति पार्टी राजनीतिमा लाग्ने नलाग्ने भन्ने बारेमा संविधान मौन नै रहेको छ। तर अन्तर्राष्ट्रिय परम्परा अनुसार राष्ट्रपतिको कार्यकाल सकिए लगत्तै पूर्व राष्ट्रपतिहरू राजनीतिबाट सन्यास लिने परम्परा देखिन्छ। त्यही कुराको अनुसरण गरिरहेका देखिन्छन् नेपालको पहिलो राष्ट्रपति रामवरण यादव पनि।
यादव राष्ट्रपति नियुक्त हुनु अघिसम्म नेपाली कांग्रेस पार्टीका नेता भए पनि उनको कार्यकाल समाप्ति पछि पनि उनी पार्टी गतिविधिमा संलग्न भएको देखिँदैन। उनले नेपाली कांग्रेसको पार्टी सदस्यता लिएका छैनन्। यसबारेमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संसदमा पनि कुरा उठाएका थिए। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको बारेमा प्रश्न गर्दै यदि सो कुरा साँचो भएको भए उनले पूर्व राष्ट्रपतिको हैसियतमा सुविधाहरू लिन मिल्छ मिल्दैन भनेर नेपाल सरकारसँग प्रश्न पनि गरेका थिए। गत असार 5 गते बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यसबारेमा सरकारसँग संविधानमा भएको व्यवस्था बमोजिमको जवाफ माग गरेका थिए।
पार्टीको सदस्य नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु।
यी सबै घटनाक्रमहरूको बीचमा प्रश्न उठ्छ के पूर्व राष्ट्राध्यक्ष पार्टी राजनीतिमा लाग्नै नहुने हो त? संविधान त कुनै पनि व्यक्तिले राजनीतिक आस्था राख्न पाउने नैसर्गिक अधिकार रहेको हुन्छ। के त्यस्तो अधिकारबाट पूर्व राष्ट्रपतिलाई वञ्चित गर्न मिल्छ त?
पर्दछ।
तपाईँ के भन्नुहुन्छ?
म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र अलि पछि त सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा सञ्चार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट समेत चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जितेँ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण। मेरो कुनै विशिष्ट आकाङ्क्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने सौदावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ।
पूर्व राष्ट्रपति फेरि राजनीतिमा सक्रिय भएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।